WW Communist Party of Nepal -UML फेसबुकबाट लाइभमा छौँ। आज हामी एउटा सामाजिक अभियन्ता र नेपाली राजनीतिको चर्चाको शिखरमा रहनुभएका एकजना नेत्रीसँग कुरा गरिरहेका छौँ। म यहाँहरूको बीचमा सामाजिक अभियन्ता तथा उदयमान नेताका रूपमा रहनुभएका शान्ति चौधरीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आज हामी अहिले पहिलो चरणको स्थानीय तहको निर्वाचनका सन्दर्भमा केही कुराकानी हामी गर्न गइरहेका छौँ। म सुरुमै अहिले स्थानीय तहको निर्वाचनको परिणाम आइरहेको छ, यसलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ त?
मैले खास गरी अब आजको मितिसम्म अब चुनावको परिणाम आइरहँदाखेरि निकै उत्साहित छु, निकै खुसी छु भन्ने लाग्छ। किनभने यो नेकपा एमालेको अथवा सिङ्गो नेपाली जनताको जित भएको छ। चाहे त्यो नेपाली काङ्ग्रेसले जितोस्, चाहे त्यो माओवादीले जितोस्, सायद आज हाम्रो पार्टी नेकपा एमालेको यो पहिलो चरणको चुनाव गराउनुपर्छ भनेर एक खालको अडान नराखेको भए आज नेपाली जनताहरूले आफ्नो प्रतिनिधि छनौट गर्ने मौका पाउनुहुन्न थियो होला। त्यस कारणले मैले त के भन्छु भने आज नेकपा एमालेकै जित भएको छ, चाहे त्यो काङ्ग्रेसले जितोस् अथवा माओवादीले जितोस्, जसले जिते पनि त्यो नेकपा एमालेकै कारणले जनप्रतिनिधि हुन सफल हुनुभएको छ। त्यसका निम्ति नेकपा एमालेलाई सबैले धन्यवाद दिनुपर्छ भन्ने लाग्छ।
यो परिणाम तपाईँहरूले सोचे अनुरूप आएको छ कि कम आएको छ कि धेरै आयो कि, यसबाट तपाईँहरूलाई चाहिँ नि उत्साहित हुनुभएको छ कि?
परिणाम धेरै थोरै भन्नुभन्दा पनि नेकपा एमाले जति मत ल्याएको छ अहिलेको अवस्थामा निकै महत्त्वपूर्ण परिणाम ल्याएको छ भन्ने लाग्छ मलाई। किनभने सरकारमा पनि छैन नेकपा एमाले, तपाईँको सत्तामा पनि छैन, न स्रोत छ, न शक्ति छ, न केही छ। र पनि अब नेकपा एमालेको पक्षमा त्यति धेरै मत आउनु अथवा त्यति धेरै जनप्रतिनिधिहरू छनौट हुनु भनेको चाहिँ हाम्रा निम्ति, हाम्रो पार्टीका निम्ति चाहिँ यो यसले ठुलो महत्त्व राख्छ भन्ने लाग्छ। अहिले हामी
होइन, 2051 सालमा पनि प्रतिपक्षमै भएको बेला चुनाव लड्दाखेरि पनि ठुलो पार्टी बनाएको थियो नि त।
मलाई अब जनताले, मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीले गरेका कामहरूको सही मूल्याङ्कन गर्नुभएको छ। हाम्रो पार्टीले गरेका कामहरूको यो अहिलेको अवस्थामा नै तपाईँले भने जस्तो हिजोको दिनमा 54मा पनि पार्टी ठुलै भएको थियो र अहिले पनि अब समग्र रूपमा हेर्दाखेरि अहिले त हाम्रो पार्टीलाई विभिन्न खालका आरोपहरू विरोधीहरूले, विपक्षीहरूले, जस्तो नेकपा एमाले मधेसी विरोधी हो, नेकपा एमाले आदिवासी जनजाति विरोधी हो भन्नेदेखि लिएर हामी र हाम्रो पार्टीलाई कमजोर बनाउनका निम्ति विभिन्न क्रियाकलाप गरिराख्नु भएको छ। र पनि हाम्रो पार्टीले अहिले यसरी जनताको मन जित्ने काम गरिराखेका छौँ। र योभन्दा अगाडि पनि चाहे त्यो 9 महिने सरकारका पालाका काम होस्, चाहे त्यो हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरू नेतृत्वको सरकारको पालामा होस्, निकै महत्त्वपूर्ण आफ्नो भूमिका निर्वाह गर्नुभएको छ देशका निम्ति र जनताका निम्ति भनेर सधैँभरि अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो पार्टीलाई जनताले जुन मूल्याङ्कन गर्नुभएको छ त्यो चाहिँ निकै महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई।
माहौल त अझ योभन्दा ज्यादा जस्तो देखिन्थ्यो नि त, होइन? त्यस्तो लाग्दैन?
माहौल अब यस्तो हो, मैले अघि नै पनि भने, फेरि पनि भन्छु, अब हामी न सरकारमा छौँ, न हामीसँग कुनै स्रोतहरू छ, न कुनै शक्ति छ, र पनि यति धेरै अब यति ल्यायो उति ल्यायो माहौलका कुरा गर्नुभन्दा पनि सिङ्गो नेपाली जनताले एउटा आफ्नो ठुलो महत्त्वपूर्ण अधिकार, जुन आफ्नो जनप्रतिनिधिहरू छनौट गर्न पाउने अधिकार, त्यो प्रयोग गर्न पाउनु भएको छ। सबैभन्दा ठुलो अधिकार प्रयोग गर्न पाउनु भएको छ। अस्ति देख्नुभयो होला तपाईँहरूले, म त काठमाडौँमा थिएन, काठमाडौँका रोड शून्य भएका थिए। जनता कति उत्साहितका साथ आफ्नो जनप्रतिनिधि छनौट गर्नका निम्ति कति आतुर हुनुहुन्न रहेछ।
त्यस कारणले यसले पनि देखाउँछ अब यति आयो उति आयो र जनलहर कस्तो थियो भन्नुभन्दा पनि
भनेपछि मुद्दाको हिसाबले चाहिँ एमाले जितिरहेछ भन्ने खोज्नुभयो।
अब नेकपा एमालेको मुद्दा होस् अथवा नेकपा एमाले गरेका महत्त्वपूर्ण काम होस्, मलाई जहाँसम्म लाग्छ हुन त अब आफ्नो पार्टीको प्रशंसा गरिरहेछ भन्ने होला कसैलाई, तर नेकपा एमाले जतिको यो देशमा अरूले पनि काम गरिदिएको भए सायद यो देश साँच्चीकै प्रचण्डजीले भने जस्तो स्विजरल्यान्ड हुन पुग्थ्यो होला भन्ने लाग्छ।
यो परिणामको सङ्केतहरू कसरी लिनु भएको छ? त्यसको यो चुनाव भयो, चुनाव पछि चाहिँ मत परिणामहरू पनि आइरहेको छ, यसले के कुरालाई सङ्केत गर्छ भन्ने के विश्लेषण गरिरहनु भएको छ? जस्तो अब अहिले नयाँ भर्खर धेरै राजनीति नगरेका तर राजनीतिक दलका नाममा चाहिँ नयाँ उम्मेदवारहरू पनि आउनुभएको छ, त्यसले पनि के सङ्केत गरिरहेको छ? बेसिकल्ली चाहिँ काठमाडौँका सन्दर्भमा यसलाई कसरी लिनुहुन्छ? यो पुराना पार्टीहरू जो अहिलेसम्म ठुला पार्टीहरू थिए ती पार्टीहरूप्रति चाहिँ वितृष्णाको रूपमा लिनुहुन्छ अथवा नयाँ खोजिरहेका छन् जनताले भन्ने के विश्लेषण छ तपाईँको?
स्वाभाविक रूपमा तपाईँले भने जस्तो अब यो चुनावको मत परिणाम हेर्दै गर्दाखेरि चाहिँ अब विकल्पका रूपमा कतै न कतै मान्छेले अरू नयाँ शक्ति धेरै नभए पनि थोरै मात्रामा भए पनि खोजेको मैले महसुस गरेको छु। जस्तो अब त्यो रन्जु दर्शनाका कुरा होस् अथवा किशोर थापाका कुरा होस्, थोरै न थोरै, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ अब जे जस्तो भए पनि हिजोका दिनमा निकै ठुलो योगदान गर्दै आएका निकै महत्त्वपूर्ण पार्टीहरू छन्। यी महत्त्वपूर्ण पार्टीहरूलाई उछुनेर जान सक्न गाह्रै छ, किनभने जनतामा
यसको अर्थ यो पनि हुनसक्छ कि पार्टीहरू पुराना भए पनि अब नयाँ पिँढीलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने सन्देश पनि दिन खोजे हो त?
पक्कै पनि अब नयाँ जेनेरेसनको पनि आवश्यकता छ। तर फेरि नयाँ जेनेरेसन खोज्दै जाँदा जसले हामीलाई यो ठाउँमा पुर्याए, जसले हामीलाई यहाँसम्म ल्याउने वातावरण बनाउनु भयो, उहाँहरूको सम्मान चाहिँ गर्नुपर्छ। र सबै ठाउँमा नयाँ जेनेरेसनले मात्रै काम गर्छ भन्ने पनि होइन। कसरी नयाँ जेनेरेसनलाई चाहिँ के अरे पुरानालाई चाहिँ सम्मान गर्नु पर्यो र नयाँ जेनेरेसनलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यति गर्यो भने चाहिँ ब्यालेन्समा आउँछ भन्ने लाग्छ मलाई।
अहिले त तपाईँ त सामाजिक अभियन्ता पनि महिला हक अधिकारका निम्ति पनि आवाज उठाउँदै आएको, अहिलेको यो स्थानीय निर्वाचनमा महिलाहरूको उपस्थिति जुन उम्मेदवारी उसमा सन्दर्भमा अथवा परिणामका सन्दर्भमा यसले तपाईँहरूलाई उत्साहित हुनुहुन्छ होला होइन, खुसी पनि हुनुहुन्छ होला होइन?
निकै महत्त्वपूर्ण विषयवस्तु सोध्नुभयो। अब हाम्रो अहिले महिला समग्र रूपमा महिलाहरूलाई हेर्दाखेरि अब प्रमुख या उपप्रमुखमा महिला भनेको कारणले गर्दाखेरि अब महिलाहरूको प्रतिनिधित्व त धेरै नै हुने भयो। तर यो महिला प्रमुख या उपप्रमुख भन्दा बित्तिकै फेरि के भयो भने उपप्रमुखतिर नै बढी महिलाहरूलाई ढकेलिएको हो कि भन्ने आभास पनि भयो। समग्र रूपमा यसलाई बेठिक भन्न चाहिँ मिल्दैन होइन।
तर एउटा तपाईँले पनि आफ्नो लामो भोगाई चाहिँ भोग्नु भएको छ, पारिवारिक समस्या हुन्छन् महिलाका, त्यसमाथि राजनीतिक, त्यो पनि हाम्रो जस्तो सोसाइटीमा यो सर्भाइभ कसरी गर्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ, अब कसरी सर्भाइभ गर्ने?
अब राजनीति चाहे राजनीति हो चाहे सामाजिक क्षेत्रमा काम गर्ने होस्, महिलाहरूलाई त्यति सजिलो छैन। हेर्नुहोस्, एकजना महिला घरबाट बाहिर निस्किँदा अथवा समाजबाट बाहिर निस्किँदा कति पीडा भोगेर बाहिर निस्किएको हुन्छ भन्ने कुरो त मैले भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँ हामी सबैले यो कुरा सहजै अनुभव गर्न सक्छौँ। त्यति सजिलो छैन हाम्रा बिचमा। तर मैले के भन्छु भने अब म हिजोका दिनमा त्यत्रो वर्ष कमलरी बसेँ, 18 वर्ष अर्काको घरमा कमलरी बसेँ, तर आज यो ठाउँसम्म होइन मैले भन्दैछु।
ठिक छ, यसमा दोस्रो सन्दर्भमा हामी जोड्छौँ।
तर एउटा के मैले बुझेको चाहिँ हामीसँग चुनौती र समस्या भयो भने चाहिँ चुनौतीको सामना गर्दै आयौँ र इच्छा शक्ति बढी भयो भने हामी महिलाहरू चाहिँ सफल हुन सक्छौँ भन्ने लाग्छ।
अब यो चुनावकै सन्दर्भ छ, तपाईँको क्षेत्र दाङ, जिल्ला दाङ, त्यहाँ त दोस्रो चरणमा निर्वाचन हुनेछ। पहिलो चरणको निर्वाचनमा तपाईँ अरू जिल्लाहरू पनि घुम्नुभयो कि भएन? घुम्दा के पाउनुभयो त? के फरक छ विगत र अहिलेको तुलनात्मक मतदाताहरूको चेतनाको कुरा, उनीहरूको चाहनाको कुरा के कस्तो पाउनुभयो? कहाँ कहाँ घुम्नुभयो यो बिचमा चुनावकै सन्दर्भमा?
अब समग्र रूपमा मैले तराईका जिल्लाहरूमा घुम्दै गर्दाखेरि चाहिँ जनता कहिले हामी मत हाल्न पाउँछौँ त, कहिले हाम्रा जनप्रतिनिधि छनौट गर्न पाउँछौँ त भनेर आतुर हुनुहुन्छ। हेर्नुहोस्, यति धेरै आतुर हुनुहुन्छ कि 20 वर्षपछि तपाईँ हामी स्थानीय तहको चुनाव गर्दैछौँ र यसले पनि यति धेरै जनतालाई आतुर देखाउँछ कि अस्ति नै काठमाडौँकै कुरा गरिहालेँ मैले अघि पनि, फेरि पनि भन्छु, पुरै अब दोस्रो चरणको चुनावमा त मलाई जहाँसम्म लाग्छ काठमाडौँ रित्तो हुन्छ होला। जनता त्यति धेरै आतुर छन् के भोट हाल्नका निम्ति। त्यस कारणले अब दोस्रो चरणको चुनावलाई भाँड्नका निम्ति यहाँ विभिन्न खालका खेलहरू खेलिँदैछ, चाहे त्यो महाअभियोगका कुरा होस्, चाहे त्यो संविधान संशोधनका कुरा होस्। म पनि सभासद थिएँ हिजोको दिनमा। यो संविधान संशोधन हामीले विगतका दिनमा पनि गऱ्यौँ, म सभासद भएकै बेला पनि राति 12 बजी पनि गरियो। भनेपछि 601 भित्रको कुरा हो कि यो। त्यस कारणले अब संविधान संशोधनको नाममा चुनाव नगराउने एउटा खेल खेलिँदैछ, यो आफैमा निकै घिनलाग्दो खेल नै भन्छु म त। त्यस कारणले अब दोस्रो चरणको चुनाव भाँड्नका निम्ति अब यति धेरै कसरत गरिएको छ, तर त्यो सफल हुन सकिराखेको छैन।
तपाईँ के आधारमा सफल हुँदैन भन्नुभयो? जुन आशंका पनि व्यक्त गर्नुभयो, आम रूपमा हुन्छ कि हुँदैन, पहिलो चरणकै निर्वाचन चाहिँ हुन्छ कि हुँदैन भन्ने अन्यलताका बीच चाहिँ सम्पन्न भएको छ। दोस्रो चरणको निर्वाचनका सन्दर्भमा पनि आशंकाहरू जीवितै छन्। तपाईँ एउटा ठुलो पार्टीको केन्द्रीय नेताका हैसियतले कसरी आश्वस्त पार्नुहुन्छ, के के आधार छन्?
होइन, मैले अघि नै भने त तपाईँको यो पहिलो चरणको निर्वाचन पनि बिथुल्नका निम्ति, नगराउनका निम्ति थुप्रै खेलहरू खेलियो। जस्तो मैले अघि नै पनि भनेको छु होइन, यो महाअभियोगको जुन ल्याइयो, यो चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले यो भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो सिङ्गो नेपाली जनताले पनि बुझ्दछन् कि यो संविधानलाई टार्नका निम्ति यो खेल खेलिएको हो। अब गृहमन्त्रीको राजीनामा यो पनि त्यही नै हो भन्ने लाग्छ मलाई। तपाईँको संविधान अब कार्यान्वयन गर्ने बेलामा संविधान संशोधनका कुराहरू यी सबै तपाईँको मैले भन्नुभन्दा पनि यो आम नेपाली जनताले बुझेको कुरा हो। यो सबै चुनाव नगराउनका निम्ति यी कुराहरू अगाडि ल्याइएका हुन्। तर नेकपा एमाले अडान, नेकपा एमालेको अडान हुँदैन थियो र नेकपा एमाले दह्रोसँग खुट्टा टेक्दैन थियो भने आज यही पहिलो चरणको चुनाव पनि रोकिन्थ्यो होला। यसका निम्ति मैले अघि नै भने, फेरि पनि हाम्रो पार्टी नेकपा एमालेलाई चाहिँ सबैले धन्यवाद दिनुपर्छ र फेरि पनि अब रोक्ने खेल खेलिँदैछ। तर यसलाई म ढुक्कका साथ के भन्न चाहन्छु भने नेपाली जनता आफ्नो जनप्रतिनिधि छनौट गर्नका निम्ति निकै आतुर हुनुहुन्छ, उहाँहरूको अधिकार नखोसियोस्।
तपाईँ सामाजिक अभियन्ताका रूपमा काम गर्दाखेरि पनि अथवा अघिल्लो संविधान सभाको सदस्यका रूपमा तपाईँ आफूलाई अगाडि बढाइरहँदाखेरि पनि मूलत तपाईँ जुन ठाउँबाट, जुन ब्याकग्राउन्डबाट आउनुभयो त्यसका निम्ति चाहिँ धेरै घचघचाउने त्यो अधिकार, कमलरीहरूको अधिकार स्थापितका निम्ति लामो समयसम्म निरन्तर लड्दै आउनुभयो। विगतका सरकारहरूले, तपाईँका आफ्नै पार्टीका सरकारहरू पनि भए यो बिचमा तिनीहरूले कमलरीका निम्ति के कस्ता योजनाहरू ल्याउनु पर्थ्यो, ल्याए र तपाईँको प्रयासले अथवा एमालेको प्रयासले त्यो समुदायमा के परिवर्तन ल्याउने खालका त्यस्ता केही कामहरू गरेको छ?
निकै धेरै गरेको छ।
जस्तो
उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, अब म आफै तपाईँको बिचमा आएर यसरी बोलिराखेको छु, म आफै उदाहरणीय छु भन्ने लाग्छ। 63मा म कमजोरी मुक्त भएँ, 64मा सभासद भएँ। सभासद मात्रै भएन, प्राकृतिक स्रोत समितिको सभापति पनि बनायो पार्टीले। अब अहिले त केन्द्रीय सदस्य नै बनाइसकेको छ। यो मेरो व्यक्तिगत कुरा हो।
तर आजको मितिसम्म पनि हाम्रो कैलालीको एकजना कमैयाबाट पनि हाम्रो पार्टीले सभासद रमणी चौधरी हुनुहुन्छ, सभासद बनाएको छ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो पार्टी नेकपा एमालेको सरकार भएको बेलामा पनि भूमिहीन सुकुम्बासीहरूको लागि आयोग गठन गरिएको थियो र थुप्रो भूमिहीन सुकुम्बासीहरूले 9 महिने सरकारको पालामा पनि लाल पूर्जा देख्न पाउनु भएको थियो। अब कारणवश सबैलाई दिन सकिएन, किनभने छोटै समयमा हाम्रो सरकार ढालियो र त्यहाँबाट पनि म प्रभावित भएको हुँ। र अहिले आएर पनि म सभासद भइसकेपछिको मैले अनुभव गरेका कुराहरू र मेरो पार्टीले काम गरेका केही कुराहरू म भन्न चाहन्छु। जस्तो कमैया पुनर्स्थापनाका कुराहरूलाई पनि हिजोका दिनमा कमैयाहरूलाई मुक्त गरियो, तर बिना विकल्प मुक्त गरियो। अहिले पनि कमैयाहरूको पुनर्स्थापना हुन सकेका छैनन् र अहिले पनि थुप्रो कमैयाहरू छुट कमैया हुनुहुन्छ। उदाहरणका लागि मेरै श्रीमान 60 सालमा के अरे 57 सालमा कमैया मुक्त भयो, मेरो श्रीमान 60 सालसम्म पनि कमैया हुनुहुन्थ्यो। भनेपछि बिना विकल्प मुक्त गरियो र अहिले पनि थुप्रो कमैयाहरूको लगत लिएको छैन, थुप्रो कमैयाहरू छुट कमैया हुनुहुन्छ। बर्खायाममा सर्पले टोकेर मर्नुहुन्छ, कसैलाई पहिरो के अरे खोलाले बगाएर लगेको थुप्रो घटनाहरू छन्। त्यस्तै गरी अहिले हाम्रै सरकारको पालामा कमैयाहरूको पुनर्स्थापनाका निम्ति थुप्रै महत्त्वपूर्ण कामहरू गरिएको छ। जस्तै अब कमलरी मुक्त घोषणा पनि त्यति बेलै गरिएको हो र म सभासद भएर आइसकेपछि हाम्रो सुरेन्द्र पाण्डे उहाँ हुनुहुन्थ्यो अर्थमन्त्री, उहाँकै पालामा कमलरीहरूका लागि चाहिँ बजेट छुट्टिने काम पनि गरेको हो।
अर्थमन्त्री,
त्यस कारणले
त्यो बजेटले कमलरीहरूको के को विकासको निम्ति मूलत?
अब खास गरी कमलरीहरूको अहिले चाहिँ शिक्षाका निम्ति भनेर भनेको छ। खास गरी अहिले कमलरीहरूलाई चाहिँ कसरी स्वास्थ्य, शिक्षा, रोजगार नै हो मेन त कमलरीहरूको लागि उत्थानका निम्ति। त्यस कारणले यस्ता कुराहरूमा निकै काम गरेको छ र कानुन बनाउने ठाउँमा होस् अथवा राज्यका हरेक निकायमा, चाहे त्यो व्यवस्थापिकामा होस्, चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो न्यायपालिकामा होस्, हरेक राज्यका हरेक निकायमा चाहिँ त्यो समुदायको प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ हाम्रो पार्टीले हामी जस्ता मान्छेहरूको प्रतिनिधित्व गराइराखेको छ। त्यस कारणले म त के भन्न चाहन्छु भने
यो माघी पर्वको बिदा दिने,
हो माघीको बिदा पनि हाम्रै अब मान्छेहरूको बुझाइमा के छ मलाई थाहा छैन, तर मेरो बुझाइमा र मलाई थाहा भएको कुरा चाहिँ हाम्रो पार्टीको कारणले गर्दाखेरि हाम्रो पार्टीले नै निर्णय गरेर माघीको बिदा हामीले पाइराखेका छौँ। यो पनि सबैलाई जानकारी दिन पाए राम्रै हुन्थ्यो, तर हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दैनौँ क्या, यही छ हाम्रो कमजोरी। नगरेका काम मान्छेले भजाएर खाइरहेको हुन्छ, तर हामीले गरेका काम पनि जनताको बिचमा हामीले यो यो गऱ्यौँ भनेर भन्न नसकिराखेको अवस्था भावनाले अलिकति कसले गर्यो कसले गर्यो भन्ने खालको भ्रम परेको छ। तर जति पनि राम्रा कामहरू भएका छन् हाम्रो पार्टी नेकपा एमालेकै सरकारको पालामा भएको छन् भन्ने लाग्छ मलाई त।
तपाईँ अघि पनि एमालेसँग आकर्षित भएको, यहाँबाट सुरुवात भएको, निकट भएको भन्ने कुरा पनि उठाउनुभयो, त्यहाँसँग म जोड्छु। तपाईँको गृह जिल्ला दाङ, दाङमै पशुनारायण चौधरी राज्यसभाको सभापति समेत हुनुभयो, विजय गच्छेदार थारू समुदायकै ठुलो नेता, एमालेसँग नजिक हुनुहुन्न, तर तपाईँ त्यही समुदायकै भएर पनि उहाँहरूसँगको आकर्षण नभएर एमालेसँग आकर्षण हुनुको कारण के हो? कसरी एमाले, तपाईँ किन एमाले नै रोज्नुभयो त?
हाम्रो पार्टी नेकपा एमाले भनेको चाहिँ सर्वहारा श्रमजीवी गरिखाने वर्गहरूको पार्टी हो भनेर मैले बुझेको छु। म सानै उमेरदेखि काङ्ग्रेसको घरमा कमलरी बस्दा कम्युनिस्टहरूलाई गाली गरेको सुन्थेँ मैले, खास गरी अझै एमालेलाई गाली गरेको सुन्थेँ र कम्युनिस्टहरू यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर निकै गाली गर्नुहुन्थ्यो। र कम्युनिस्टहरूको बारेमा चाहिँ भ्रम, जस्तो 60 वर्ष पुगेपछि गोली हानेर मारिदिन्छन्, दिदीबहिनी भन्न पाइन्न रे, के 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 नहुने नहुने कुरा गर्नुहुन्थ्यो। जसको घरमा म कमलरी बसेँ उहाँहरूले र उहाँको आनी बानी, म त्यहाँ कमलरी बस्दै गर्दाखेरि काङ्ग्रेस कस्तो हुन्छ भनेर चाहिँ त्यहाँ बस्दै गर्दा उहाँहरूको आनी बानी सबै मैले राम्रोसँग बुझेँ। त्यस कारणले त्यहाँका एमालेका दाजुभाइहरूले चाहिँ हाम्रो बुवा आमाहरूलाई गर्ने व्यवहार, आमा बुवा भनेर बोल्नुहुन्थ्यो। तर काङ्ग्रेसीहरूले कसरी बोल्नुहुन्थ्यो भने ओइ बर्का कहाँबाट आइस, कहाँ जानलाई, त्यसरी तँ भनेर शब्द होइन। हाम्रो बुवा आमाहरूले चाहिँ सानो सानो दुधे बालकहरूलाई पनि तपाईँ भनेर सम्बोधन गर्ने, तर उनीहरूले चाहिँ तँ भनेर हाम्रो बाउआमालाई, हाम्रो बाजेहरूलाई पनि तँ भनेर सम्बोधन गरेर बोल्ने कि। अनि त्यतिखेर चाहिँ यिनीहरूको यो काङ्ग्रेस भन्नेहरूको चाहिँ यस्तै हुन्छ कि क्या व्यवहार जस्तो लाग्थ्यो। अब विजय गच्छेदार अथवा परशुनारायण चौधरी, उहाँहरू परशुनारायण चौधरी त धनाढ्य नै हो, म दाङकै भएको कारणले उहाँलाई नजिकबाट चिन्छु। अब विजय गच्छेदार सुनसरीको भावनाले अब कति धनाढ्य हो मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ उहाँ कमैया थारू भए तापनि कमैयाको वर्गमा चाहिँ पर्नुहुन्न भन्ने लाग्छ मलाई। किनभने मैले पटक पटक उहाँहरूलाई पटक पटक भन्ने गर्छु, मिडियामा पनि भन्ने गर्छु र सार्वजनिक ठाउँमा पनि भन्ने गर्छु र उहाँहरूकै अगाडि पनि म भन्ने गर्छु। थारूहरूलाई चाहिँ यति धेरै भ्रम पारिदिनु भएको छ। थारू भनेको यो देशको सबभन्दा सोझो जात हो, आफ्नो भन्दा पनि अरूको बढी विश्वास गर्ने जात हो। अब थारूहरूलाई यति धेरै भ्रम सिर्जना गरिदिनु भएको छ उहाँहरूले, हामी थारू भएकै कारणले कमैया बस्न बाध्य भयौँ, हामी थारू भएकै कारणले कमलरी बस्यौँ, थुप्रो कुराहरू भ्रम पारिदिनु भएको छ कि हो। हामी थारू भएको कारणले, आदिवासी जनजाति भएको कारणले हामी पछाडि परेका हौला, भाषाका कारणले पछाडि परेका हौला, हरेक कुराले पछाडि परेका हौला, तर हामी जति गरिब हुँदा पछाडि पऱ्यौँ नि त्यति चाहिँ हामी थारू हुँदा पछाडि पऱ्यौँ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले म उहाँलाई के भन्न चाहन्छु भने बारम्बार विजय गच्छेदार थारू भएकै कारणले हामी कमैया बस्यौँ, कमलरी बस्यौँ भन्नेहरू किन कमैया बस्नु भएन त? परशुनारायणको चौधरीको घरमा त थुप्रो कमैयाहरू बस्नुहुन्थ्यो, थारू भएर किन कमैया राख्नुभयो त? कमैया बस्नु पर्दैन थियो त, होइन? अब हाम्रो गच्छेदारजी कतिपटक कमैया बस्नुभयो, उहाँलाई उस्तै परे पूर्वको मान्छेलाई पश्चिमको समस्या थाहा हुँदैन के कमैया भन्ने शब्द के हो, किन कमैया बसे, होइन? अब मेरै उदाहरण, अब म लगायत सिंहो कमलरी बहिनीहरू, कमलरी दिदीहरू कमैया के अरे थारू भएर मात्रै कमलरी बस्नुभएको होइन नि त। म जस्तो दिदीबहिनीहरू त गरिब भएर कमलरी बस्न बाध्य हुनुभएको हो नि त। त्यस कारणले उहाँहरूले एउटा जातीय मुद्दालाई पहिलो प्रायोरिटी दिनुभयो, जातीय मुद्दा नै सबैभन्दा ठुलो मुद्दा भन्नुभयो। तर म बिस्तारै बुझ्दै जाँदाखेरि हामीले खान नपाउँदाका पीडा, हामी औषधि बिरामी हुँदा औषधि गर्न नपाउँदाका पीडा, जस्तो उदाहरणको लागि मेरो बुवाले हलो जोत्नुहुन्थ्यो, त्यो हलो भाँचियो भने अर्को फेर्न मिल्थ्यो कि, तर मेरो बाउ बिरामी हुँदा अब मर्न तयार हुन्थ्यो, औषधि गर्ने पैसा आउँदैन थियो कि। अनि त्यस्ता धेरै पीडा भोगेको कारणले गर्दाखेरि पनि जातभन्दा मेरा निम्ति वर्ग हो सबैभन्दा ठुलो। यो देशको कुनै सबैभन्दा ठुलो कुनै समस्या हो भने त्यो वर्ग नै हो। जबसम्म वर्गीय समस्याको समाधान हुन सक्दैन तबसम्म कुनै समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। त्यस कारणले अब जात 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 भनेर यहाँ एकदमै हो म
जातकै हिसाबले पनि त ठुलो आन्दोलन भयो, एमालेमा रहेका पुराना नेताहरू पनि छोडेर बाहिरिनु भयो होइन।
भयो बाहिरिनु भयो, पक्कै पनि हो। जस्तो अब ठिक छ, अब पछाडि पारिएका जातहरूलाई, चाहे त्यो थारू होस्, चाहे त्यो दलित होस्, चाहे त्यो अरू कुनै होस्, अब राज्यको निकायमा ल्याउनुपर्छ होइन, र के अरे राजनीतिमा ल्याउनुपर्छ उहाँहरूलाई, राजनीतिक मूलधारमा ल्याउनुपर्छ। तर यो होइन कि फेरि पनि मैले भन्छु कि अब जातका कारणले हिजोका दिनमा थुप्रो देशहरूमा लाखौँ मान्छेहरू मारिएका छन्, ठुलो ठुलो द्वन्द्वहरू भएका छन्। अब हेर्नुहोस् न टिकापुरको घटना, टिकापुरको घटनामा सिङ्गो थारूलाई नै आरोप लगाइयो, यो थारूहरूले घटाइएको घटना हो भने। आफै सम्झिनुहोस् त, एउटा थारूलाई भाला बोकेर ल तेरो मान्छे मार्न जाउँ भनेर एउटा थारू आउँछ त? आउँदैन नि त। अब त्यहाँ अपराधीको जातै हुँदैन। हेर्नुहोस्, त्यो बाहुनमा पनि हुनसक्छ, त्यो थारूमा पनि हुनसक्छ, त्यो हरेक अरू चिजमा पनि हुनसक्छ। अब अपराधीको जात नभएको कारणले गर्दाखेरि एउटै जातिलाई आरोप लगाइने काम भयो। अब अहिले हेर्नुहोस्, टिकापुरमा म अस्ति भर्खरै यो मेची महाकाली अभियानको दौडानमा म त्यहाँ पुगेको थिएँ। अब टिकापुरमा एउटा पनि एमाले छैन भन्ने गलत म्यासेज, एउटा गलत भ्रम फिजाइएको थियो। टिकापुरको कार्यक्रममा कति धेरै थारूहरू थिए ल हेर्नुहोस् न। भनेपछि अब त बिस्तारै बिस्तारै थारूहरूले पनि बुझ्दै आउनुभयो नि त।
अब नेकपा एमाले यो निर्वाचनका सन्दर्भमा घोषणापत्र पनि सार्वजनिक गरेको छ होइन। अब एमालेको सरकार, एमालेको स्थानीय सरकारहरू बन्यो भने मूलत थारू समुदायको निम्ति तपाईँले अघि वर्गको कुरा पनि त्यो उत्थानका निम्ति चाहिँ के सोच छ त?
अब अहिले त अब समावेशीका कुराहरू पनि आइरहेछन्, समानुपातिकका कुराहरू पनि आइरहेछन्, तर समानुपातिक समावेशी चाहिँ नेकपा एमाले मान्दैन भन्ने भ्रम पनि फिजाइएको छ। अब महिलाहरूलाई 33% हुनुपर्छ भनेर हाम्रै पार्टीले सिफारिस गरे हो। यी कुराहरूलाई किन बाहिर नल्याएको, फेरि गलत मात्रै प्रचार गर्ने। अब अहिले नै हेर्ने हो भने पनि अब समग्र रूपमा अब अहिले त तराईमा निर्वाचन भएको छैन, अब हुँदैछ। तराईबाट थारूहरूलाई कति ठाउँमा उम्मेदवार दिन्छ होइन। अब मुख्यमन्त्रीका कुरा छन्, उपमुख्यमन्त्रीका कुरा छन् होइन, मन्त्रीका कुरा छन्। यी कुरामा पनि हाम्रो पार्टीले सोचबुझका साथ अगाडि ल्यायो भने चाहिँ धेरै मान्छेहरूको मुखमा बुझो लाउन सकिन्थ्यो भन्ने लाग्छ।
अलिकति प्रसङ्ग चाहिँ थोरै मोडौँ। तपाईँलाई नजिकबाट तपाईँका अन्तर्वार्ताहरू, तपाईँका आफ्नै विगतको हिस्ट्री धेरै पढाए पनि थिएँ मैले। त्यो सबै पढ्दा एउटा निकै चुनौती, दुःखै दुःख, पीडा पीडै पीडाको बिचबाट यहाँसम्म आउनु भएको छ। पार्टीले अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, सभासद बन्नुभयो, त्यहाँ पनि एउटा संसदीय समितिको अध्यक्ष सभापतिका हैसियतले काम गर्नुभयो, त्यहाँदेखि नै चर्चामै हुनुहुन्छ। तपाईँलाई यो ठाउँसम्म आउँदा यसो विगतलाई फर्केर हेर्दा कस्तो अनुभूति हुन्छ?
साँच्चै कहिलेकाहीँ त सपना जस्तै लाग्छ। अब यो ठाउँमा आइपुग्छु भन्ने त मैले कल्पना पनि गरेको थिइनँ, किनकि हिजोका दिनमा अब एउटा जमिदारको दास भएर बसेको मान्छे यहाँ पुग्छु भन्ने त कसरी कल्पना गर्नु। तर अहिले चाहिँ मैले विगतका दिनलाई सम्झिँदै गर्दा र विभिन्न किताबहरू पढ्ने गर्छु मैले, अनि चाहे त्यो ठुला ठुला सफल व्यक्तिहरू होस्, अब जसले मेहनत गरेको छ, जसले दुःख गरेको छ, जसले सङ्घर्ष गरेको छ, सफल व्यक्तिहरूको पछाडि चाहिँ निकै चुनौतीहरूको सामना गरेर मात्रै मान्छेहरू सफल भएको इतिहास छ। त्यस कारणले अब यो एउटा देशमा आएको परिवर्तनले पनि होला भन्ने लाग्छ मलाई। अब यो अब के भनौँ, संयोग भनौँ या मेहनत भनौँ, सबै कुराहरू जुड्यो र पार्टीले पनि त्यो समुदायको मूल्याङ्कन गर्यो, त्यो समुदायहरूलाई सम्मान गर्यो र आज यो ठाउँमा आउन सफल भएको छु। र सायद पद पाउनु ठुलो कुरा होइन, आफूले पाएको पदलाई सम्हाल्न सक्नुपर्छ र आफूले पाएको अवसरलाई सदुपयोग गर्नुपर्छ। यो पद भन्ने चिज अथवा अवसर भन्ने चिज सधैँभरि आउँदैन। अवसर पाएको बेला त्यो अवसरलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने लाग्छ। अब 601 सभासद थियौँ हामी। अब 601 सभासदमा सायद म संविधान सभाभित्र प्रवेश गर्दाखेरि शान्ता लेख्न मलाई 5 मिनट लाग्थ्यो। त्यतिखेर त
हिजोको निकै दुःखदायी दिनहरू थिए होइन?
अब दुःख त कति गर्यो गर्यो, सायद या शान्ता चौधरी थारू विरोधी हो भनेर भन्नुहुन्छ हाम्रा थारू नेता भन्नेहरूले। अब यो देशमा सबैभन्दा थारू हुँदा कसैले धेरै पीडा भोगेको छ भने त्यो शान्ता चौधरीले पनि भोगेको छ भन्ने कुरा चाहिँ उहाँहरूले भुल्नुहुन्छ बेला बेला। सायद थारू हुँदाको पीडा मैले जति अहिले म थारूको नेता हुँ भन्नेहरूले भोग्नु भएको छैन। अब थारूको वकालत गर्नुहुन्छ, मलाई त कस्तो दिक्क लाग्छ कहिले कहिले। अनि सधैँ हामीलाई राज्यले उपेक्षा गर्यो, राज्यले हामीलाई सधैँभरि बाइपास गर्यो भनेर बोल्नुहुन्छ। अब एउटै जातको एउटै क्षेत्रको नेता बन्न खोज्नुहुन्छ। अब हामी थारूहरूसँग के आम नेपाली जनताको अथवा सिङ्गो देशको नेता बन्न सक्ने हैसियत छैन त? सधैँभरि हामी एउटा जातको अनि एउटा क्षेत्रको, एउटा गाउँको, एउटा टोलको सधैँभरि हामी त्यसरी नेता बनिराख्यौँ भने हामी बन्न सक्नु पर्यो नि त। रे शेरबहादुर देउवा बन्न सक्नु पर्यो, प्रचण्ड बन्न सक्नु पर्यो, तपाईँको केपी शर्मा ओली बन्न सक्नु पर्यो। खालि थारूको भनेको छ, खालि राईको भनेको छ, खालि के अरे मधेसको भनेको छ, अनि हामीलाई उपेक्षा गर्यो भन्नुहुन्छ। बन्न पर्यो नि त, सबैको नेता बन्यो भनेको माथि पुग्न सकिन्छ।
भोलिका दिनमा यो शान्ता चौधरीलाई हामीले तपाईँले नाम लिएकै नेताहरू केपी ओलीको ठाउँमा, विद्या भण्डारीको ठाउँमा अथवा शेरबहादुर देउवाको ठाउँमा त्यो ठाउँमा देख्न सक्छौँ? यो समुदायले देख्न सक्छ?
असम्भव भन्ने कुरो त के छ होइन। अब मैले मेरो क्षमतालाई पनि बढाउँदै लानु पर्यो। क्षमता क्षमता नहुने राष्ट्रपति ताक्ने, क्षमता क्षमता नहुने के अरे पार्टीको अध्यक्ष ताक्ने कुरा त यो राम्रो कुरा होइन। क्षमतालाई बढाउँदै गइयो भने असम्भव भन्ने कुरा के छ र?
यो समुदायको निम्ति विशेष गरेर अघिको प्रसङ्गसँग पनि हामी जोडौँ, महिलाहरूको उपस्थिति यो स्थानीय तहको निर्वाचनमा, स्थानीय सरकारमा कुनै न कुनै हिसाबले, धेरै हिसाबले, वडा सदस्यका हिसाबले भन्नुहोस् अथवा मेयर उपमेयरका हिसाबले भन्नुहोस् वा गाउँपालिकाको प्रमुख उपप्रमुखका हिसाबले भन्नुहोस्, जे हिसाबले भए पनि विगतमा भन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ अहिले सहभागिता हुँदैछ। उनीहरूको निरन्तरताको निम्ति र अरू नयाँ पिँढीलाई पनि आकर्षित गर्नका निम्ति तपाईँले के सन्देश दिनुहुन्छ, कसरी काम गर्ने जनताको मन जित्ने कुरामा?
अब अहिले समग्र रूपमा हेर्दाखेरि चाहिँ महिलाहरूको निकै राम्रो प्रतिनिधित्व भएको छ। यो आफैमा एउटा सकारात्मक कुरा हो। अब
यो जोड्न खोजेँ मैले, विगतमा सुरुदेखि नै नेकपा एमाले स्थानीय तत्कालीन स्थानीय निकायदेखि नै महिलाहरूको सहभागिताको निम्ति चाहिँ अलि बल गरेको अवस्था हो, होइन त?
म भन्दैछु एउटा अहिलेको समस्या मैले देखेको चाहिँ अब महिलाहरूलाई सजिलो त छैन राजनीति गर्न, हामीलाई प्रतिस्पर्धा गर्न पनि हामीलाई गाह्रो छ। तर जहिले पनि हामी दया मायाको कोटामा बसिरहँदाखेरि पनि हेपी मागेको अवस्था छ। त्यस कारणले महिलाहरूलाई पनि अब आफै होइन प्रतिस्पर्धामा आउन सक्न पर्यो कि। अलिकति मैले अहिले समस्या देखेको चाहिँ यो स्थानीय चुनावमा कतिपय ठाउँहरूमा दलित महिलाहरूको विषयमा, जस्तो अब दलित अनिवार्य दलित महिला भनिएको छ, त्यहाँ दलित पुरुषलाई चाहिँ अन्याय भएको छ कि भन्ने मैले महसुस गरेको छु है। अर्को कुरो चाहिँ अब अनिवार्य दलित महिला भनिसकेको कारणले गर्दाखेरि अहिले कस्तो अवस्था देखिया छ भने काहीँ काहीँ छोरी माओवादीबाट के अरे आमा एमालेबाट अथवा काङ्ग्रेसबाट भनौँ, यसरी एउटै घरको परिवार दुई ठाउँमा बाँडिएको अवस्था पनि छ र दलित पुरुषहरूलाई चाहिँ अलिकति मर्का पर्यो कि भन्ने लागेको छ। यो कुरालाई पनि अलिकति ख्याल गर्न जरुरी छ। र महिलाहरू अहिले जति पनि वडा सदस्य होस् जति होस्, अब वडा सदस्य, मेयर, उपमेयर, गाविसको प्रमुख, के अरे गाउँपालिकाको प्रमुख, उपप्रमुख, सदस्यहरू जति पनि आउनु भएको छ, उहाँहरू आफ्नो then त होला, उहाँहरूको क्वालिटी पनि होला, तर राजनीतिलाई अझ धेरै बुझ्न जरुरी छ ताकि भोलि बिहान त्यसलाई निरन्तरता दिन सकियोस्। भोलि बिहान वडा सदस्य हुने अनि वडा सदस्यको म्याद गइसकेपछि उहाँहरू हराउने खालको वातावरण चाहिँ आउन हुँदैन। र यो काम चाहिँ मैले मेरो क्षेत्रमा आम नेपाली महिलाहरूका निम्ति मैले मात्रै भन्नुभन्दा पनि हामी जतिको बुझेका महिलाहरूले चाहिँ राजनीति तपाईँ हामीले मानौँ या नमानौँ, हरेक समस्याको समाधान राजनीति नै हो। त्यस कारणले राजनीतिलाई बुझ्न जरुरी छ महिलाहरूले भन्ने लाग्छ।
हस्, धन्यवाद। आज हामीले WWW communist party of UML को यो फेसबुकबाट लाइभ गरिरहेका छौँ। आज शान्ता चौधरी, जसको नामै काफी छ, उहाँसँग हामीले स्थानीय तहको यो पहिलो चरणको जुन निर्वाचनको परिणाम र विशेष गरी महिला अधिकारका निम्ति, महिला प्रतिनिधिहरूका निम्ति र थारू समुदायको हक हितका निम्ति उहाँसँग छलफल गऱ्यौँ। हामी शान्ता चौधरीलाई धन्यवाद दिन चाहन्छौँ। आजै उहाँ आफ्नो गृह जिल्ला दाङ जाने तयारीमा हुँदाहुँदै पनि समय दिनुभयो, यसका लागि म तपाईँलाई पनि धन्यवाद दिन्छु र हाम्रो फेसबुक हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार गर्दछु र भोलि फेरि हामी यही फेसबुक मार्फत यहाँहरूको बिचमा आउनेछौँ। नमस्कार।